नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले साथी शीर्षकका कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। लागौं आजको लागि पहिलो कथातर्फ। कथाको शीर्षक साथी, कथाकार उमेश रेग्मी। धेरै पछि काठमाडौँ आउने जमर्को मिल्यो, त्यो पनि हवाई जहाज चढेर। एयरपोर्टमा पुरानो मित्र लिन आउनु भएको थियो। धेरै वर्षको अन्तरालपछि मिलनको कस्तो मज्जा, दुवै रमाएथ्यौं। गफगाफको क्रममा प्राय अतीतका ती गल्लीहरूमा निकै बेर रुमल्लिएछौं। घर अगाडि आइपुगिसकिएछ। ट्याक्सीबाट उत्रिने बित्तिकै अनायासै मुखबाट निस्कियो, भानुभक्तको कान्तिपुरी नगरी आज कस्तो भयो? मेरो सुस्केरा नसकिँदै साथीले भन्यो, मरिसकेको नगरीको कुरा नगर तिमी, केही दिन बस। तिमीले अरू के के देख्छौ? मेरो जिज्ञासाले भरिएका आँखा पढेछ उसले सायद। भन्न थाल्यो, यहाँ नैतिकता, धर्म, शान्ति, व्यवस्था सबै मरिसक्यो। एउटा मसान झैँ डरलाग्दो ठाउँमा आएछौ साथी। राम्ररी होस सम्हालेर हिँड, होस सम्हालेरै बोल। उसको कुराले विचलित भएको म अझ अरू कुरा जान्ने कौतूहलता सँगाल्दै घरभित्र छिरे। भोलिपल्टको बिहानी पख अर्को एउटा मित्रसँग घर नजिकै जम्का भेट भयो। स्कुल पढ्दा पुडुके उपनामले प्रख्यात यी मित्र स्वभावले हक्की नै हुन्। ए लाउरे, कहिले आइस विदेशबाट? उसको प्रश्न मैले सोचे झैँ नै थियो। हिजो मात्र आएको साथी, के छ हालखबर तिमीहरूको? शिष्टाचार प्रस्तुत गरे मैले। के हुनु हाम्रो, बरु तिमीहरूकै होला नि। म अहिले हतारमा छु, तल खेत बिक्री गर्ने सुरमा छु। जग्गा हेर्न मान्छेहरू आएका छन्, म पछि भेट्टुला है। यति भन्दै बिदा भएथ्यो पुड्के। मनमा नै सोचे, यसरी सबैले जग्गा बेचबिखन नगरिदिएको भए अथवा बेचबिखन गर्ने एउटा निश्चित मापदण्ड तयार गरेको भए मेरो कान्तिपुरी नगरी आज सायद जीवितै हुन्थ्यो होला। के टोलाइरहेको लाउरे? अर्को साथी आफ्नै अगाडि आएर उभिएको रहेछ। आफूलाई चाहिँ पत्तै भएन। के हुनु यार, कान्तिपुरी नगरीको बारेमा सोचिरहेको नि। साधारण भलाकुसारी पश्चात उसले भन्यो, यार तिमी त विदेश गएर ठिकै गर्यौ। हामी त यहाँ धमिरा जस्ता भएर बस्न बाध्य छौं। आफ्नै घरलाई भित्रभित्रैबाट खोक्रो पारिसक्यौं। नखाएर पनि कसरी बाँच्नु? अनि खानालाई अरू केही छैन सिवाय आफ्नै घरको भित्ता बाहेक। बरु तिमीले विदेशी ल्याएको होला, दुई चार पेगु लडाउन सँगै। नमातेको धेरै भयो। धमिराको कुरा अनि मातिने कुरा एक आपसमा अलि विरोधाभास झैँ लाग्यो किन हो मलाई। उसको कुरा नसुने झैँ अगाडि बढेथेँ म। केही दिनपछिको कुरा हो, मलाई घरमा नै भेट्न आयो मेरो अर्को साथी। हामी कलेज ताका खुबै मिल्थ्यौं। हाल खबर आदान प्रदान पश्चात सोध्यो उसले, तिमी त झन्डै 2 दशकपछि नेपाल आएछौ, कमाई धमाई त राम्रै छ होला। हेर न, मलाई अलि साह्रो छ अहिले, केही मद्दत गर न, तिम्रो गुण कहिल्यै बिर्सन्न। म छक्क परे। राणाजीको छोरा भन्थे म उसलाई। के पो थिएन र? अहिले मेरो सामु भिखारी झैँ पैसा माग्दैछ। म त पैसा नलिकन आएको छु साथी, यहाँ बसुन्जेललाई मात्र पुग्छ भन्दै जसोतसो छुटकारा लिनु परेथ्यो मैले। त्यही दिन साँझ पख ठमेलतिर एक हुल साथीहरू भेट भयो। साह्रै रमाइलो समय रह्यो हामी सबैलाई। छुट्टिने बेलामा मलाई थापाले भनेको अझै याद छ, बचेर हिँडै केटा, पैसा सैसा लिएर आएको होलास्। हाम्रो भुन्टे अहिले डन भएको छ, मन्त्रीहरूको राइट ह्यान्ड। मलाई विश्वास गर्न धेरै बेर लागेको थियो। थापाले मलाई राजनीतिमा लागेर मन्त्री अनि अन्य उच्च ओहदामा रहेका साथीहरूको वर्णन पनि गरेको थियो। साथीहरूको वर्णन गर्दै जाँदा कतै गर्व त कतै चिन्ता अनि कतै क्रोधको महसुस गरिरहेको थिएँ। आज निकै सोचमा डुबेको छु म। साथीहरूको यत्रो ठूलो भेटमा मैले कसलाई भेटे, किन भेटे, आफूलाई प्रश्न बनिरहेछ। कोही समझदार छन्, देशको चिन्ता गर्छन्, कोही धमिरा सरह छन्, देशलाई खोक्रो पारिरहेछन्। कतिलाई केवल आफ्नो मात्र चिन्ता छ, कति सिर्फ अरूलाई ठग्न खोज्छन्, कसैलाई पिउनको ध्यान छ। मैले कोही भेटिन मेरो कान्तिपुरी नगरीलाई पुनर्जीवित गराउने। यो सँगै कथा साथी सकिएको छ। कथाकार उमेश रेग्मी। साथी कथा श्रृङ्खलामा लागौं अर्को कथातर्फ। कथाको शीर्षक साथी। एकादेशमा एउटा जंगलमा हात्ती र लाटोकोसेरो एक आपसमा मिलेर बसेका थिए। एक दिन हात्ती बाटो भुलेर जंगलमा हरायो र भूतको घरमा पुगेछ। भूतको सम्मेलन हुन लागेको रहेछ। यस्तो अवस्थामा भूतहरूले हात्तीलाई देखेपछि भूतकी राजाकी छोरी राजकुमारीले सपनामा हात्तीको मासु खाएको कुरा सभामा बताइछन्।
यता हात्तीको भने सातो जान लाग्यो। भूतको राजाले राजकुमारीले सपनामा देखेको कुरा पुग्छ, त्यसको लागि हात्तीलाई मारेर मासु बनाउन आदेश दियो। बिचरा हात्तीले राजासँग बिन्ती गरेर भन्यो, राजा, मेरो साथी म आउँछु भनेर बाटो हेरेर बसेको छ, उसँग बिदा मागेर आउँछु, त्यतिसम्मका लागि मैले मेरो ज्यानको भिक्षा मागे भनेर हात्तीले राजा समक्ष बिन्ती भाव बिसायो। तर अरू राक्षसहरूले शङ्का गरेर जान नदिन राजा समक्ष आग्रह गरे। राजाले हात्तीको विश्वास गरी साथीसँग भेट गरी अवश्य आउनु, नत्र राक्षस सेना आएर तेरो साथी सहितलाई शिकार गर्नेछन् भनेर हात्तीलाई बिदा गरे। उता लाटोकोसेरो हात्ती कतिखेर आउँछ भनेर बाटो हेर्दै बसेको थियो। त्यति नै बेला हात्ती परबाट लम्कदै लम्कदै आएको देख्यो र खुसी भएर बस्यो। जब हात्ती नजिक आएर आफूसँग भएको यति वृत्तान्त बतायो र भन्यो, साथी, म तिमीसँग बिदा माग्न मात्र आएको हो, अब मलाई बिदा दिनु र राम्रोसँग बस्नु भनेर हिँड्न लाग्यो। तर लाटोकोसेरोले फेरि भन्यो, हामी यहाँबाट टाढा भागेर जाउँला, तर राक्षसकोमा जाने कुरा नगर भनेर सम्झाउन खोज्यो। तर हात्तीले आफूले फर्केर आउने वचन दिएको र जसरी पनि जानुपर्छ भनेर भन्यो। लाटोकोसेरो भने, यस्तो कस्तो वचन हो जसले तँलाई मार्छु खान्छु भनेर बोलाएको छ र अवश्य मार्नेछ भने किन त्यहाँ जानु पर्यो? बरु हामी भागेर यो जंगल त के, यस्तो कैयौं जंगल पार गरेर जाउँ, तर त्यो राक्षसकोमा नजाने भनेर जिद्दी गर्यो। तर बिचरा वचनको पक्का हात्ती बरु ज्यान जाओस्, वचन जानु दिनु हुँदैन साथी, म जान्छु, तिमी राम्रोसँग बस्नु है भनेर भन्यो। लाटोकोसेरो अचम्म परेर साथीलाई भन्यो, तिमी कस्तो मित्र, आफू मर्न जानका लागि मसँग बिदा माग्न आउने र वचनको नाममा बलिमा चढ्ने, यस्तो हो भने तिमीसँग म पनि जान्छु भनेर लाटोकोसेरोले भन्यो। तर हात्तीले मानेन र भन्यो, होइन साथी, तिनीहरूले तिमी र म दुवैजनालाई मार्छन्, जानु हुँदैन। मैले पो वचन दिएर आएको छु र जाने त, तिमीले त केही गरेका छैनौ भने किन जानु पर्यो भनेर साथी साथी बीचमा विवाद भयो। अन्तत लाटोकोसेरोले मरे दुवै मर्ने, बाँचे सँगै बाँच्ने भनेर हात्तीमाथि बसेर राक्षसकोमा गयो। राक्षसहरू भने हात्तीले ढाँटेर गयो, अब आउँदैन कि भनेर बाटो हेरेर बसिरहेका थिए। तर हात्ती परबाट आएको देखेर ढुक्क भएर बसे। साथमा साथी पनि आएको देखेर झन बढी खुसी भए र हाँस्दै भने कि आज हात्ती र लाटोकोसेरोको मासु खान पाइने भयो। उता लाटोकोसेरो भने कसरी ज्यान बचाउने भनेर सोचेर बसेको थियो। राक्षसको राजाले उसको सेनालाई आदेश दिँदै भन्यो कि हात्ती र उसको साथीहरूलाई मारेर भोजन गराउनु। त्यति नै बेला लाटोकोसेरोले राक्षस महाराज, मेरो एउटा बिन्ती छ सरकार भनेर भन्यो। राजाले के हो चाँडै भन् भनेर लाटोकोसेरोलाई भन्यो। लाटोकोसेरोले महाराज, आज राति मैले तपाईंकी छोरी राजकुमारीसँग सपनामा बिहे गरेको देखेको थिएँ, त्यही भएर म त साइतमा नै विवाह गर्न आएको महाराज भनेर भन्यो। राजाले गाली गरेर यस्तो कस्तो सपना हो, लाटोकोसेरोले राक्षसकी छोरी राजकुमारीसँग बिहे गरेको देख्ने अनि बिहे गर्न आउने भनेर रिसायो र सेनालाई लाटोकोसेरोलाई मार्न आदेश दियो। फेरि लाटोकोसेरोले भन्यो, महाराज, नियम र कानून त सबैलाई एउटै हुनुपर्ने होइन र? मैले त सुनेको थिएँ राक्षसको राजाकोमा न्याय सबैको लागि बराबर हुनेछ, तर यो होइन रहेछ महाराज भनेर लाटोकोसेरोले भनेपछि राजाले भन्यो, मेरो दरबारमा जो सबैको लागि न्याय बराबर हो, कसले भन्यो फरक छ भनेर। फेरि लाटोकोसेरो हात्तीसँग भएको सबै कुरा सुनायो र भन्यो, महाराज, आज राजकुमारीले हात्तीको मासु खाएको सपनामा देखेर मेरो साथी यहाँ तपाईकोमा आएको छ। यदि सपनाको कुरा पुग्ने हो भने मेरो चाहिँ सपना किन नपुग्ने महाराज? नियम र कानून बराबर हुनु पर्दैन र? यो कुरा सुनिसकेपछि राजाले हात्ती र लाटोकोसेरोसँग माफी मागेर सम्मान साथ बिदा दियो। लाटोकोसेरोले ज्यान बचाएकोमा खुसी हुँदै दुवै साथी त्यहाँबाट बिदा भए। कथा रहेको थियो साथी। लागौं अर्को कथातर्फ, दुई मिल्ने साथी। धेरै पहिलेको घटना हो। दुई मित्र एउटा घना जंगलको बाटो हुँदै सहरतिर जाँदै थिए। गर्मी निकै थियो। बीचमा रोकिँदै आराम गर्दै खोल्सामा भेटिएको पानीको प्यास मेटाउँदै उनीहरू अघि बढिरहे। लामो बाटो पार गर्नुपर्ने हुनाले दुवैले घरबाटै खाजा बनाएर साथमा ल्याएका थिए। भोक बढ्दै गएपछि दुवैले एउटा फराकिलो ढुङ्गामा बसेर खाजा खाने सहमति गरे। उनीहरू कुराकानी गर्दै खाजा खाँदै थिए।
कुरै कुरामा कुनै विषयलाई लिएर दुवैबीच विवाद सुरु भयो। विवाद यति बढ्यो कि पहिलो साथीले जुरुक्क उठेर दोस्रो साथीको गालामा एक थप्पड लगायो। थप्पड खाएर पनि दोस्रो साथीले कुनै प्रतिक्रिया जनाएन। उसले केवल एउटा सानो छेस्को टिप्यो र माटामा लेख्यो, आज मेरो सबैभन्दा मिल्ने साथीले मलाई एक थप्पड हिर्कायो। त्यसैबीच दुवैले चुपचाप खाजा खाइसके। केही बेरपछि दुवैले सँगसँगै यात्रा सुरु गरे, तर दुवैबीच आपसमा बोलचाल भने भएन। अघि बढ्दै जाँदा केही अघि थप्पड खाने साथी चिच्याएको आवाज आयो। भुलवश ऊ दलदलमा फसेको थियो। साथी त्यसरी दलदलमा फसेको देखेर पहिले थप्पड हिर्काउने साथीले अनेक प्रयत्न गरेर उसलाई दलदलबाट बाहिर निकाल्यो। दलदलबाट बाहिर निस्किसकेपछि दलदलमा फस्ने साथीले एउटा अलि कडा खालको ढुङ्गा टिप्यो र अर्को ढुङ्गामा घोटी घोटी लेख्यो, आज मेरो सबैभन्दा मिल्ने साथीले मेरो ज्यान बचायो। यो सब देखेपछि थप्पड हिर्काउने साथीले उसलाई सोध्यो, मैले थप्पड हिर्काएपछि तिमीले माटामा लेख्यौ, अहिले ढुङ्गामा लेखिरहेका छौ, यसको कारण के हो? अर्को साथीले उतिर हेर्दै जवाफ दियो, नराम्रो काम हावाको झोकासँगै मेटिएर जाओस् भनेर मैले माटामा लेखेको थिएँ भने राम्रो काम चाहिँ कहिल्यै नमेटियोस् भनेर यसरी ढुङ्गामा लेखेको हुँ। साथीको जवाफले थप्पड हिर्काउने साथीको आँखा रसाए। लागौं आजको लागि अन्तिम नीति कथातर्फ। शीर्षक रहेको छ असल साथी। बेन्ज नाम गरेका एक समय एउटा अखबार निकाल्थे। यही क्रममा एकपटक उनी गहिरो आर्थिक सङ्कटमा परे। त्यही समय उनी थुप्रै साथीलाई गुहार्न पुगे। छरछिमेक र आफन्तसँग पनि भेटमा निस्किए। उनलाई एकजना मित्रको याद आयो। उनी मित्रसित मद्दत लिनका लागि उनकै घरमा गए। सबै कुराकानी सुनिसकेपछि मित्रले उनलाई $20 दिएर मद्दत गरे। केही वर्षपछि बेन्चको आर्थिक स्थितिमा सुधार आयो। उनले आफूलाई अप्ठ्यारो पर्दा आफूलाई एकै वचनमा मद्दत गर्ने साथीलाई सम्झिए। $20 फिर्ता गर्ने मनसायले उनी साथी कहाँ पुगे। उनले सहयोग गरे बापत भनेर ती साथीका लागि उपहार पनि लिएर गएका थिए। तर ती साथीले रकम नै लिन इन्कार गरे। उनी छक्क परे। ती साथीले भने, त्यो रकम त मैले तिमीलाई मद्दतका लागि दिएको थिएँ, कसरी फिर्ता लिन सक्छु? बेन्चले जवाफ दिए, तिमी ठिक भनिरहेका छौ, तर जब म रकम फिर्ता गर्ने स्थितिमा हुन्छु तब किन तिम्रो ऋणी बनिरहँ? बेन्च साथीलाई यो वा त्यो उदाहरण भन्दै बुझाउन थाले। दुई बीच केही बेर बहस चलिरह्यो। दुवैजना मिलेर बहसलाई टुङ्ग्याउने उपाय निकाले। उपाय के निस्कियो भने उक्त $20 बेन्चले आफ्नै साथमा राख्ने र यदि कुनै व्यक्तिलाई सहयोग गर्नुपर्ने अवस्था आए उसलाई दिने। यस कथाबाट अप्ठ्यारोमा असल साथी नै काम लाग्छ। असल साथीले नै त्यो गुण सम्झन्छ र मागेको रकम फिर्ता पनि गर्छ। असल साथीले नै हो गरेको गुण फिर्ता लिनुपर्छ भन्ने मनसाय पनि राख्दैन र सही साथीले नै त्यस्तो रकम पुनः अर्को अप्ठ्यारोमा पर्नेलाई सहयोग गर्छु भन्ने बुझाइ बनाउँछ। यो रहेको थियो आजका साथी शीर्षकका विभिन्न कथाहरू। तपाईलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, हिँड्दैछ पाइला मेट्दैछ के हो? र यसको सही उत्तर हो डुङ्गा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ ठुलो भिरमा पानीको कुवा के हो? प्रश्न एकपटक फेरि, ठुलो भिरमा पानीको कुवा के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं कमेन्ट वाचनतर्फ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका साथी शीर्षकका कथाहरू एकदमै राम्रा र चेतनामूलक छन्, प्रस्तुतिको लागि धन्यवाद सर। अनि आजको उत्तर सियो होला भन्नुहुन्छ। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। राजन रसैलीज्यू लेख्नुहुन्छ, नाइस कथा, मजा आयो दाई। त्यसैगरी माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, धेरै धेरै राम्रा कथाहरू भन्नुहुन्छ, धन्यवाद। युजर एनवाईज्यू लेख्नुहुन्छ, नमस्कार। त्यसैगरी अजय लामाज्यू लेख्नुहुन्छ, डुङ्गा हो सर भन्नुहुन्छ, सही उत्तर। त्यसैगरी भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, कथाहरू राम्रा छन्, धन्यवाद। त्यसैगरी आकाश तामाङज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, कथा त निकै राम्रो छ अनि तपाईँको निकै मिठो शब्द भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी राजकुमार खरेलज्यू लेख्नुहुन्छ, हिँड्दैछ पाइला मेट्दैछ भनेको डुङ्गा हो भन्नुहुन्छ, सही उत्तर। युजर टिजीज्यू लेख्नुहुन्छ, ढुङ्गा, सही उत्तर। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिदिनुहोला भन्ने अपेक्षाका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।